तर यो डाकाको, यो लुटेराको एउटा गजबको सिद्धान्त थियो कि एउटै सिद्धान्त पालन गर्थ्यो, त्यो के हो भने जीवनमा भुलेर पनि सत्कर्म नगर्ने। ओहो, जसरी वैष्णवलाई मांस र मद्यपान गर भनौँ भनेदेखि तर्सिन्छन्, आत्तिन्छन्, बरु प्राण त्याग्छन्, गर्दैनन्। त्यस्तै गरी त्यो डाँका बरु प्राण छोडिदिन्छु, बरु त्यो सन्तलाई लुट्दिनँ, छोडिदिन्छु यसै, तर राम त भन्दिनँ भन्ने मनमा दृढ सङ्कल्प लिएर बस्यो। किन सत्कर्म त गर्दै गर्दिनँ नि म। अनि छुरा देखाएर तर्साउँछ, कहिले कहिले के भन्छ। अब बिचरा छामछुम गर्ने ठाउँ पनि केही छैन कि कहाँ के निकालेर लुट्ने, केही भए लुट्ने होइन, झोला खोतल्ने। अब चाहिँ यति भुक्क परे मोटो चाहिँ पर्स बोकेर हिँडे पो अब त्यो पर्स निकालेर हेर्ने, यति ठुलो झोला बोकेर हिँडे पो झोला निकालेर हेर्ने, अब गलामा चाहिँ म मङ्गलसूत्र सिक्री सिक्री हातमा ब्रासलेट भए पो त्यो निकाल्ने, केही छैन, कण्ठी छ गला, कण्ठी तुलसीको माला, के गर्ने त्यो लुटेर? एउटा जनेउ छ शरीरमा, के गर्ने यो धागो लुटेर? कतै बिक्री त हुन्न। अब लुट्ने ठाउँ पनि केही छैन, दुई चार झापु पाटोपिटो पारेर बाटो लाग भनेर थर्कायो। अब सन्त फेरि स्वभाव गजबको हुन्छ, भगवान कृष्णका त भक्त, यस्ता बाङ्गा टिङ्गा परेका त्रिभङ्ग स्वरूप भएका थिए भगवान। कसैको जीवनमा प्रवेश गरे पछाडि त्यो ब्रजवासीहरूको जीवनमा प्रवेश गरे कसै गरे निकाल्न सकिएन। ती रसिक भक्तहरूलाई थाहा हुन्छ तिनका जीवनमा भगवान प्रवेश गर्छन्, केही गरेर निकाल्न सकिन्न। सन्त पनि त्यस्तै हुन्छन्। कुण्डलीमा लागेको राहु केतुले छोडिदिन्छ एउटा समय आए पछाडि, भामरीले एउटा समय आएपछि छोडिदिन्छ। सन्त भगवान जीवनमा प्रवेश गरे नि केही गरे नि छोड्दैनन्, सन्त बनाएरै मात्र छोड्छन्। सन्त बनाएपछि यसरी छोडिदिन्छन्, फेरि तिनका विरहमा जीवन सिद्धिन्छ। कि जबसम्म व्यक्तिमा त्यो प्रेमा भक्ति हुन्न भगवानले छोड्दै छोड्दैन, जब त्यो प्रेमा भक्ति आउँछ यसरी चटक्क छोडिदिन्छन्। विरहमा बिचरा युगायितम निमिषेण, निमेष पनि युग जस्तो लाग्न लाग्छ फेरि भक्त भागवतहरू। यी सन्त पनि त्यस्तै, ऊ पाटोपिटो दुई चार झापु हिर्का भाग भन्छ, उनी भाग्दैन, उनी हिँड्दैन, राम नभनी जान्न हो म यहाँबाट, मेरो समय त्यसै बर्बाद गर्ने, लुट्छु भन्ने अनि नलुटिकन छोड्ने मलाई, म दिन्छु तिमी ल्याऊ, राम भन। किन भन्थ्यो? केही नलागेर हेर्नुहोस्, त्यो साधुबाट छुटकारा पाउन के भन्यो भने अरू जे भने नि म गर्छु, यो राम भन्ने शब्द चाहिँ म भन्दिनँ भन। यति भनेपछि ल धन्यवाद। कुनै दिन भन्दिनँ भन्दिनँ भन्दा भन्दै पनि एकपटक राम भन्यौ, कुनै दिन कुनै ठाउँमा यो राम शब्द बेचेर केही फल प्राप्त हुने दिन आएछ भने यसको मूल्य सोध्न नबिर्सिनु नि। हस्, तिमी चाहिँ बाटो लागिहाल। सन्तलाई बल्ल बाटो लगाएर आनन्द भएर हेर, आजको दिन नै बेकारमा खेर गयो। एउटा सन्तको पछि लागेर भन्थे साधु सन्तको सङ्गत गऱ्यो भने जीवनमा सुख पाइन्न भनेर आज एकदम मेरो त्यस्तै भयो। यतिखेरसम्म कतिवटालाई लुट्न भ्याइसक्थेँ, एउटा सन्तको पछि लागेर मेरो जीवन मेरो दिन बर्बाद भयो। किन सत्सङ्गमा कम भट्टीतिर ज्यादा मान्छे भेटिन्छन् भने आज बल्ल बुझेँ। यो सन्तहरूको पछि लागेर कमसेकम ती चाहिँ दारू पार्टीवालासँग भेट्न पाए भए के के गर्ने कसो कसो गर्ने अलिअलि भयो नि अर्को उपदेश दिन्थे। सन्तका पछाडि लागेर आजको दिन बर्बाद भयो। यस प्रकार विचार गरौँ, यावत क्रमले काल सबैको आउँछ नै, काल आयो मृत्यु भयो, बिर्सिसक्यो सन्तसँगको घटना। जब यमदूतहरूले त्यसलाई नरकमा लिएर गए, चित्रगुप्तले सारा हिसाब किताब गरेर के भन्नुहुन्छ त भन्दा धर्मराजका अगाडि त्यसलाई पेश गर्दा, हे धर्मराज, यसले जीवनमा सत्कर्म कहिले पनि गरेन, तैपनि केही क्षणका लागि स्वर्ग जाने यसको योग परेको छ र बाँकी समय अनादिकालसम्म नरकीय यातना भोग्नुपर्छ यसलाई भन्दा त बडो आश्चर्य लाग्यो त्यो डाँकालाई त। त्यो डाँका के सोध्छ भन्दा त्यो लुटेरा, ओहो जीवनमा जानेर बुझेर त केही सत्कर्म गरेन, मबाट अन्जानवश भुलवश के सत्कर्म भएछ कि म पनि स्वर्ग जान्छु। यदि मैले पनि स्वर्ग प्राप्त गर्ने हो भने नरक को जाने होला? नरक जाने को हुने रहेछ? नारकीय जीव भनेर कसलाई भने नरकमा गएर पीडा भोग्नुपर्ने कसले रहेछ? बडो आश्चर्यमा पर्यो, कसले चाहिँ नरक पाउला नि त उसो भए? मैले त नरक जानुपर्ने कुनै जीवै देख्न छोडेँ कि नरकमा त कोही पर्नै पर्दैन जस्तो। किन? मैले जानेर बुझेर त जीवनमा केही सत्कर्म गर्दै गर्दै मैले पनि केही क्षण स्वर्ग पाउँछु रे। अनि बडो कौतूहलता भयो, के भएछ म आएर यस्तो गल्ती कि मैले पनि स्वर्ग पाउने भएँ, यस्तो गल्ती के भयो मेरो जीवनमा? सोध्यो कि अब उसलाई धर्मराजले सोधे पहिला नरक त के पहिला जाने, स्वर्ग पहिला जान्छौ कि नरक पहिला जान्छौ? स्वर्ग स्वर्ग भने त्यस्तै हो, म नरक जान खुसी नै छु, यसै नै केही क्षणका लागि त्यहाँ गएर के बानी बिगार्नु, हैन? तर मलाई एउटा आश्चर्य कुरो छ, यो प्रश्नको उत्तर दिनु पर्यो, निराकरण गरिदिनु पर्यो मेरो प्रश्नको, मलाई स्वर्ग नलगे नि हुन्छ। के प्रश्न छ तिम्रो भन्दा कि मबाट भुलवश के यस्तो पुण्य भयो मैले नि स्वर्ग पाउने भयो। चित्रगुप्तले भन्नुहुन्छ एक दिन भन्दिनँ भन्दिनँ भन्दा भन्दै तिमीले राम भनेछौ एउटा सन्तसँग। भनेपछि यसो सोच्यो, ओहो, त्यो सन्तले के भन्थे भन्दा कुनै दिन राम नामबाट के फल प्राप्त हुने रहेछ भने यसको मूल्य सोध्नु भनेको थिए, चल सोधिहालौँ न त के बिग्रिन्छ र, एकछिन भयो नि रमाइलो। यो रामको मूल्य चाहिँ कति हो? एकपटक राम भनेछु कति कति बस्ने हो स्वर्ग? यमराजले सारा धर्मराजले सारा ग्रन्थ पल्टाएर हेरे, एउटा रामको मूल्य कति भन्ने चाहिँ थाहा भएन। यो त बडो गम्भीर प्रश्न भयो। त्यो लुटेरालाई लिएर हिँड अब व्यासदेवलाई सोध्न जाउँ, किन सारा ग्रन्थका रचयिता त तिनै हुन्, तिनैले लेखेका ग्रन्थका आधारमा निर्णय गर्ने हो रामको मूल्य कति भन्ने लेख्दै रहन्छन् कुनै ग्रन्थमा पनि। सोध्न जाउँ भनेपछि व्यासदेव कहाँ पुगे, व्यासदेव कहाँ गएपछि व्यासदेवलाई यो फटाले चाहिँ एउटा प्रश्न गर्यो, मलाई बडो गाह्रो भयो यसको उत्तर दिन। के प्रश्न भन्दा यो एउटा रामको मूल्य कति र एक राम नामको मूल्य कति हो? यसले भन्दिनँ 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 भन्दा भन्दै एकपटक राम भनेको थियो। त्यो पनि कसरी भनेको थियो? अरू जे जे गर भने नि म गर्छु, राम भन्ने शब्द चाहिँ मैले भन्दिनँ भनेर भनेको थियो। त्यो एउटा रामको मूल्य कति त राम नामको? व्यासदेवले बडो आश्चर्य पर्नुभयो, यो त मैले नि अब सन्तहरूबाट सुनेको, गुरुजनहरूबाट सुनेको, परमपिता ब्रह्मबाट सुनेको, जाउँ ब्रह्माजीलाई सोधौँ यस सम्बन्धमा, सायद ब्रह्माजीलाई थाहा होला। अनि लिएर हिँडे त्यो फटालाई लिएर, त्यो डाकालाई लिएर, त्यो लुटेरालाई लिएर कहाँ हिँडे? ब्रह्मलोक। कस्ता कस्ता तपस्या गरेर नपाउने लोक त्यो ब्रह्मलोक, सत्यलोक गयो। त्यो सत्यलोकसम्म, सत्यलोकमा गयो। व्यासदेवले प्रश्न गर्नुहुन्छ ब्रह्मालाई, मैले त हजुरहरूका मुखारविन्दबाट श्रीमुखबाट सुनेको थिएँ कि राम नामको महत्त्व, महत्ता, महात्म्य, तर ठ्याक्कै यसको मूल्य कति हो त मलाई पनि थाहा छैन, त्यही भएर सोध्न आएको। ब्रह्माका विचार चारै शिर घुम्न लागे, कस्तो प्रश्न हो यो? के एकपटक राम नामको मूल्य कति हो, कति भन्ने मूल्य? अब शिवजीले राम राम रामेति राम नाम मनोरमे सहस्रनाम तुल्यस्व राम नाम वराणने भनेर भनेका हुन्। त्यही भएर सहस्र नाम 1000 विष्णु नाम बराबर एक राम नाम छ भन्ने कुरो त मलाई थाहा भयो, तर ठ्याक्कै मूल्य कति भन्ने चाहिँ शिवजीलाई नै सोध्नुपर्छ। शिवजीलाई नै सोधे पछाडि थाहा हुन्छ। शिवजीलाई सोध्न जाउँ। कैलाशमा गए, कैलाशतर्फ लागे। अब कैलाशमा गएर शिवजीलाई प्रश्न गर्छन् कि यो फटालाई एक राम नामको मूल्य कति हो चाहियो रे, किन चाहियो? किन चाहियो भन्दा एकपटक यसले भन्दैन भन्दैन भन्दा भन्दै राम भनेछ, हामी त कसलाई सोध्ने भन्ने थाहा भएन, हजुर कहाँ सोध्न आयौँ किन? सधैँ त्यो माला लिएर आँखा चिम्ले राम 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 भन्ने तपाईँ नै हो, यसकारण तपाईँलाई पक्कै थाहा हुनुपर्छ भनेर हामी यहाँ आयौँ भन्दा यो त मेरा परमप्रभुको नाम मूल्य थाहा पाएर जप्ने हो र, मूल्यका लागि जप्ने हो र, म बणिक हुँ र, म बनिया हुँ र बनियागिरी गर्नलाई, म व्यापारी हुँ र मूल्य बुझेर खरिद गर्नलाई। अब परेन फसाद, कोसँग सोध्न जाने भन्दा शिवजीलाई पनि कौतूहलता चाहिँ भएछ कि साँच्चै हुन्छ कति होला है यसको नामको मूल्य। शिवजीले उपाय लगाउनु, नामको बारेमा नामीसँग सोध्ने नि गर, भगवान्सँग सोध्ने नि भनेको त्यो डाँका के भन्छ दा त्यहाँ बसेर, त्यो जिउँदो हुँदा पनि त्यो सन्तले मलाई सुख दिएन कि एक दिन यसै खाइदियो, मरे पछाडि पनि सुख दिएन र लगाइदियो के भनेर, कतै राम नामको मूल्य, राम नाम बेचेर केही फल प्राप्त हुने रहेछ भने मूल्य सोध्नु भने आज मूल्य सोधेको त्रैलोकी घुमाइदिए। अब लाग्यो कि हामीलाई यहीँबाट त्यहाँ घर बेल साँझ पख चाहिँ बस्ने ठाउँसम्म पुग्नलाई अप्ठ्यारो लागेर है मोटरसाइकलमा जानुपर्छ, बिचरालाई तिनै लोक घुमाइदिइसके। यमरो धर्मराजको लोकबाट बद्रिकाश्रम हुँदै सत्यलोक पुर्याएर कैलाश पुर्याइसके। के भन्दो रहेछ त, जान्न म कहीँ पनि, ल कहीँ पनि जान्न, कतै पनि जान्न, म यहीँ बस्छु। कहाँ कहाँ सोध्नुपर्छ तिमीहरू सोधेर आओ, मलाई चाहिएन अब यसको मूल्य। तिमीहरूलाई कहाँ कहाँ सोध्नुपर्छ सोधेर आओ, म यहीँ बस्छु। अब परेन फसाद, सोध्न के भनेर जाने? सोध्न जानका लागि त बहाना चाहियो नि, बहाना, बहानै त्यही डाँका हो। बिचरा पाल्की बनाएर चार कुनामा शिवजी, ब्रह्मा, व्यास र धर्मराजले बोकेर हिँडे वैकुण्ठ। जसै वैकुण्ठमा प्रवेश गरे, वैकुण्ठमा प्रवेश गरे पछाडि त्यहाँ भगवान विष्णु मन्द मन्द मुस्कान सहित हेर्दै हाँस्नुहुन्छ। कसलाई? ती ब्रह्मा, रुद्र, व्यास र धर्मराज पाल्की बोकेर पाल्कीमा एउटा फटालाई, एउटा डाँकालाई हालेर वैकुण्ठ प्रवेश गरेका छन्। मुसुक्क हाँस्दै विष्णु प्रश्न गर्नुहुन्छ, अहो मेरो अहो भाग्य, धर्मराज, व्यास, ब्रह्मा, शिव स्वयं मेरो दरबारमा आउनुभयो, के सेवा गर्न सक्छु? शिवजी भन्नुहुन्छ, यो जीवले भन्दैन भन्दैन, जप्दैन जप्दैन भन्दा भन्दै हजुरको नामोच्चारण गरेछ एकपटक भगवान, त्यसको एक पटक लिएको राम नामको मूल्य कति हो जान्नु पर्यो, बुझ्नु पर्यो भन्दा भगवान भन्नुहुन्छ, हे प्रभु, हे शम्भो, हे धर्मराज, हे व्यास, हे ब्रह्मदेव, हे हिरण्यगर्भ, यसको एक पटक राम नामको महत्व र मूल्य मैले के भनौँ, हजुरहरूले प्रमाणित गरिदिनु भयो, हजुरहरूले सप्रमाण देखाइदिनु भयो कि जीवनमा सत्कर्म भुलेर पनि गर्न हुँदैन भनेर प्रतिज्ञा गरेर बसेको दृढ प्रतिज्ञ पतित जीव आज एक पटक भन्दिन भन्दिन जप्दिन जप्दिन भन्दा भन्दै राम नाम उच्चारण गरेर पालकी चढेर वैकुण्ठ प्रवेश गर्यो। यस्तो लोकमा जहाँ अब्रह्म भुवना लोका पुनरावृत्तिनो अर्जुन मामुपेत्य तो कौन्तेय पुनर्जन्म न विद्यते, जुन लोकमा प्रवेश गरे पछाडि पुनर्जन्म हुँदैन, जन्म मृत्यु जरा व्याधिको चक्रमा फस्नु पर्दैन, त्यस्तो लोकमा प्रवेश गर्यो। त्यो पनि कसका काँधमा चढेर भन्दा देवाधिदेव महादेव शम्भो, सृष्टिकर्ता ब्रह्मा अनि सम्पूर्ण जीवका स्वामी धर्मराज र शास्त्रज्ञ शास्त्र वेदका व्यास गर्ने वेद व्यासको काँधमा चढेर वैकुण्ठ प्रवेश गर्यो भने यहाँ भन्दा ठुलो राम नामको महिमा के होला? एक पटक राम भन्नुको महिमा के होला? एक पटक महामन्त्रको कीर्तन गर्नुको महिमा के होला? एक पटक हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दिन भन्दिन भन्दा भन्दै पनि जप्नुको महत्ता। अनि यदि वास्तवमै राम नाममा, वास्तवमै कृष्ण नाममा प्रेमा रसास्वादन गर्दै, प्रेमा भक्ति राख्दै, पूर्ण श्रद्धा भक्ति पूर्ण ढङ्गले यदि नामको सङ्कीर्तन हुन्छ भने त्यसको फल के होला भक्त भागवतहरू? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम